Hello, good morning. आज हामी हाम्रो यो माघे सक्रान्तिको चाहिँ यो सबै चेलीबेटी खुलाउने दिन छ आज हाम्रो यो गजडी तालनिर। हाम्रो त्यहाँ एउटा कम्युनिटी हल छ, त्यहाँ हाम्रो दाजुभाइको सम्पूर्ण चाहिँ त्यहाँ दाजुभाइहरू हामी जम्मा भएर आज सबै चेलीबेटीलाई खुलाउने चाहिँ हाम्रो प्लान छ त्यहाँ। मतलब प्लान के इभ्री इयर हामीले त्यो नै गर्छ सधैँ। र त्यसको लागि हामी सबै हाम्रो परिवारको हामी सबै त्यो गजडी तालनिर गइरहेछौँ, दानापुर तालनिर। र त्यहाँ चाहिँ आज सबै हाम्रो दाजुभाइहरू हामी भेट्ने, हाम्रो सबै दाजुभाइलाई चिन्ने, हाम्रो सबै दाजुभाइका जति पनि चेलीबेटीहरू छन् उनीहरूलाई सबैलाई चिन्नको लागि हामी चाहिँ अहिले बाटोमा गाडीमा छौँ। र सबै आज चाहिँ सबै मैले हाम्रो दाजुभाइ हाम्रा चेलीबेटीहरू सबैलाई त्यहाँ गएर सबैलाई चिनाउने कोसिस गर्नेछु। फाइनली म यहाँ दानापुरमा आइपुगेको छु। दाइ सन्चै ठिकै छ? अरू यहाँ सबैलाई देखाउने कोसिस गर्छु मैले सकेसम्म। दाइ ल ल ल ल, भाग्यमानी भयो दिदी। ल यहाँ सबैलाई देखाउने कोसिस। ए ल यहाँ भाउजू नमस्ते। हो ए ल र ल ल ल भाग्यमानी, ल भाग्यमानी, ल भाग्यमानी हुन् सबै। ल ल अरू ठिक छ बाबु?
ठिक छ।
कहिले कहिले आइस?
म एक हप्ता भयो।
ए हो ल यहाँ सबैलाई देखाउने कोसिस गर्छु म। यो हाम्रो यहाँ यो मन्दिर पनि रहेछ र यहाँ अहिले यहाँ सबै यसरी रहेछ। भाउजू सबैलाई नमस्ते छ, नमस्ते नमस्ते। यहाँ यस्तो यहाँ कोक बाँडिरहेको यहाँ चाहिँ यस्तो रहेछ। हो यो खाजा हो यो हो। नमस्ते नमस्ते। यस्तो रहेछ यहाँ हाम्रो यो आज स्पेसली हामीले खिचडी पनि खानै पर्ने होइन, खिचडी रहेछ यहाँ, यो भुटुवा जस्तो रहेछ यो, यहाँ सबै छ होइन। सबैलाई चिने नचिनेका सबैलाई देखाउने कोसिस गर्छु मैले। ल ल ल ल भाग्यमानी भयो। ल ल ल सबै यो ल भाग्यमानी भएछ। ल यो छ हाम्रो यो मन्दिर छ हाम्रो, यो कुलानको मन्दिर हो। कुलानको मन्दिरमा हाम्रो यो कम्युनिटी हल पनि छ। र यो छ यहाँ सबै हाम्रो आमाहरू दिदीहरूलाई पनि यहाँ देखिरहेको छु मैले, मम्मीहरू पनि यहाँ हुनुहुँदैछ सबै। त्यही आछन् आछन्। ल ल सबैलाई मैले दर्शन पनि गर्छु यस्तैमा, ल ढोकिदिन्छु सबैलाई है। उहाँलाई पनि ढोकिदिएँ, नमस्ते माइजू। ल है। र के हो ए उहाँ नेटाबाट ए यो छ यो हाम्रो सबै यहाँ।
अब सुरु गर्दैछौँ हामी नास्ता।
नमस्ते नमस्ते भाउजू नमस्ते। मेरो भाउजू पनि यहाँ हुनुहुँदैछ होइन। यहाँ यो सबै छ अहिले यहाँ। र यताभित्र पनि मैले देखाउँछु यहाँ, यो भित्र पनि यहाँ यसरी म देखाउँछु होइन। सबैलाई देखाउने कोसिस गर्छु मैले यहाँ सबैलाई। यो सबै हाम्रा सबै चेलीबेटी होलान्। ल है सबैलाई दर्शन नमस्ते। यहाँ सबै कान्छु बा पनि आउनुभएको छ यहाँ खुर्पेटोको टोपी लगाएर। ल ल ल ल सबै यहाँ सुरु भइसकेको। ल यतातिर पनि देखाउँछु। ल नमस्ते नमस्ते सबैलाई नमस्ते छ। ल ल ल ल ल ल ल है सबैलाई। भाउजू पनि बिजी हुनुहुन्छ के एकदमै। के हो के हो? नमस्ते छ है, नमस्ते भाउजू। डढेर कालै हुनुभएछ, धेरै काम धेरै धेरै काम गर्नुभएछ है। यो छ ल यो छ सबै यहाँ।
ल बाँकी ल, सबैलाई।
चेलीबेटी तथा हाम्रो दाजुभाइहरूको साना साना नानी छोराछोरीहरूको मिलन कार्यक्रम हो, ताकि एक अर्काले चिनजान गरून् र यो कार्यक्रम चिनजान गरेर भोलि हाम्रो चेलीबेटी तथा दाजुभाइमा नराम्रो नहोस् भनेर यो कार्यक्रम राखेको छ। हर साल राखिन्छ। र यसै तरह यस कार्यक्रमका विशिष्ट अतिथि बुवा श्री धनबहादुर पुलामी थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै तरह हाम्रा बुवा प्रेमबहादुर पुलामी थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूलाई खादाद्वारा हामीले सम्मान गरिएको छ। उहाँको हाम्रो बुवाहरू हुनुहुन्छ, उहाँले हामीलाई आज यहाँ तक पुर्याइदिनु भयो। उहाँको कारणले गर्दा र उहाँलाई खादाद्वारा सम्मान गरिनेछ। हाम्रा तराईबासी पुलामी थापा समाजका उपाध्यक्ष श्री पूर्णबहादुर थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक हाम्रो भाइ सुन्दर धनबहादुर थापालाई। र आज माघे सक्रान्तिको अवसरमा सम्पूर्ण तराईबासी पुलामी मगर थापा र हाम्रो चेलीबेटी, सम्पूर्ण चेलीबेटीलाई आज जम्का भेट चिनजान जस्तो कार्यक्रम राखेको।
र तराईबासी पुलामी थापा मगरका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण बाबा आमा, दाई भाउजू, हाम्रो भान्जा भान्जी, अरू को को छ, नाति पनि छ होला कोही, सबैलाई जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णलाई मेरो साइनो अनुसारको ढोग नमस्कार, दण्डवत प्रणाम सबैलाई मैले टक्राउन चाहन्छु। र यो एउटा माघे सङ्क्रान्तिको पावन अवसरमा यो माघे सक्रान्ति हाम्रो चेलीबेटीलाई पुरालाई यसरी ग्यादरिङ गरेर यसरी हामी चाहिँ भेट्नुपर्छ, हामीले सबैलाई चिन्नुपर्छ अनि सबैसित हामी चाहिँ रमाउनुपर्छ भनेर जो एउटा हाम्रा दिग्गजहरूले इनिसिएटिभ लिएर यो अहिले गर्नुभएको छ, यसको लागि मैले एकदमै सेल्युट दिन चाहन्छु सम्पूर्ण इन्टायर हाम्रो टिमलाई। बहुत धेरै धेरैभन्दा धेरै मेहनत गर्नुभएको छ। मैले हिजैबाट भिडियो हेरिरहेको छु, यहाँ हिजैबाट अस्तिबाट नै लागि पर्नुभएको छ यो माघे सङ्क्रान्तिको यो चेलीबेटीको कार्यक्रमलाई कसरी सहज तरिकाले निप्ट्याउने हो, कसरी केही यसमा चुक नहोस्, कुनै चिजको कमी नहोस् भनेर यहाँ हाम्रो सम्पूर्ण अग्रजहरू लागि पर्नुभएको छ। त्यसको लागि सम्पूर्णलाई मैले आफ्नो हृदयदेखि सलाम टक्राउन चाहन्छु। र वाकैमा यो मैले यसको बारेमा विश्लेषण गर्दाखेरि भविष्यमा हामी पहाडमा 32-33 घर छौँ, 32 घर, 22 घर, पहाडमा 22 घर छौँ। यहाँ पनि हामी 41बाट 40मा छौँ। फ्युचरमा हाम्रो जो फ्युचर जेनेरेसन छ, आउँदा पिँढी छ, त्यसले हाम्रो सबै हाम्रा छोराछोरी, हाम्रा नाति नतिनाले हाम्रा सबै चेलीबेटी हुन् हाम्रा, यो हाम्रो साइनो पर्छ है, यो हाम्रो यस्तो रिलेटिभ पर्छ, हाम्रो फुपू पर्छ, हाम्रो पुसै पर्छ, हाम्रो बहिनी पर्छ भन्ने सम्पूर्ण हाम्रा छोराछोरी हाम्रा सबैलाई त्यो थाहा लाग्न पर्ने त्यो हो। त्यस कारणले गर्दाखेरि यो एउटा मिलन कार्यक्रम, एउटा चेलीबेटीसितको एक्चुअली सेलिब्रेसन चेलीबेटीको लागि हो। सम्पूर्ण चेलीबेटीलाई निम्तो गरेर हामीले टाढा टाढा जति पनि टाढा टाढा काठमाडौँ योभन्दा पनि टाढा टाढा भएका सबै चेलीबेटीलाई हामीले निम्तो गऱ्यौँ। तर आउन सक्ने जति पनि आउन सक्नुभयो, आउन नसक्ने आउन सक्नु भएन, तर पनि हामीले सबैलाई हाम्रा जति पनि चेलीबेटी छन् सबैलाई हामीले निम्तो पुर्याएका छौँ त्यहाँ। र त्यो एउटा खुसीको कुरा छ, सबैले आफ्नो चिनेर यो मेरो मामा पर्नुहुने रहेछ, यो मेरो फुपै पुसै, यो मेरो बाजे, यो मेरो जिजु बाजे होइन, यो सबैले चिन्ने मौका पाएको। यहाँ हेरिरहेको छु मैले सबै नचिनेका फेसहरूलाई मैले देखिरहेको छु, तर चिन्ने कोसिस गरिरहेको छु मैले पनि होइन। मैले सँगैसँगै हामी सानोमा हाम्रो सल्ले पोखरामा बाँदर हेरेर बसेको मेरो बिना दिदीलाई पनि मैले यहाँ नजिकै देखिरहेको छु होइन। त्यो एउटा पुरानो याद यस्तै खालका सबैले आफ्नो आफ्नो सबै आफ्नो आफ्नो चेलीबेटीहरूलाई बोलाउनु भएको छ होला, सबैलाई निमन्त्रणा गरेर सबै यहाँ एकट्ठा हुनुभएको छ र एकदम खुसी लागिरहेछ। र यस्तो सधैँ होस्, पुरा गरिदिनु भएको छ, धेरै आउनुभएको छ, तर योभन्दा अझै धेरै उपस्थिति हाम्रो धेरै, हामीले धेरै हजुरको लागि अपेक्षा गरिरहेछौँ हाम्रो चेलीबेटीहरू अझै धेरै आउन् भनेर। त्यही भएर यो धेरै यहाँ कार्यक्रमहरू अब धेरै अझै पनि छ, सम्मान कार्यक्रमहरू पनि छ, अरूले पनि बोल्नुपर्ने छ अझै। र सबैले सायद चिन्नुभयो होला मलाई, सायद चिन्नुभयो होला, नचिने पनि दाहिने बायाँ सोधेर यो को हो र बोल्ने, यो को मान्छे हो र भनेर सायद नचिनेकाले चिन्ने कोसिस गर्नुहोला। त्यो मैले फल्ना हो भनेर चिनाउँदाखेरि तपाईँको दिमागमा छिटो वास बिर्सिहाल्छ त्यो, यो मान्छे को हो र भनेर तपाईँको आफ्नो इन्ट्रेस्टले, ओन इन्ट्रेस्टले अगर चिन्नुभयो भने मलाई यो फल्ना हाम्रो कालिका नगरको फल्ना मामा बाजे जेठबाउ ठुल्बा पुसै मतलब जो पनि छ त्यो हुनुहुन्न रहेछ भन्ने त्यसरी चाहिँ थाहा लाग्छ। त्यही भएर सबैलाई यहाँ आएको यो मतलब होइन कि हामी यसरी ग्यादरिङ बसौँ, यहाँ आएको यो मतलब हो कि हामीले हर एक एक मान्छेलाई चिन्ने कोसिस गरिरहेछ। मैले कहिले नदेखेको हाम्रो एउटा हमेल को एउटा मेरो फुपूको छोरी के अरे छोरालाई पनि भेटाएँ मैले यहाँ। मैले फर्स्ट टाइम म यत्रो 50 सालको उमेर भएपछि पनि मेरो एउटा हाम्रै मेरै नरबहादुर पुलामी मगर दाईको जेठी फुपूको छोरा यहाँ हुनुहुन्न रहेछ। मैले यहाँ भेट्नु पाएँ, आज 50 सालमा मैले चिन्दैछु। भनेपछि यस्तो मौका त्यो सबैले चिन्नुपर्छ, त्यो सबैलाई यस्तो मौका आउनुपर्छ। र खुसी लाग्छ कि नयाँ मान्छेलाई चिन्दाखेरि वाकईमा हाम्रो धेरै पनि अगाडि धेरै अगाडि प्रोग्रामहरू छ है। र हजुर सम्पूर्णलाई यो माघे सक्रांति भन्नाले एउटा चाहिँ सिजन, अब एउटा सिजन फेरिएको, अब तकरिबन माघे सक्रांति पश्चात यो सिजन खतम भएर हल्का अब गर्मी सुरु हुने, सिजन फेरिने यस्तो खालको अब यो सिजन आएको उपलक्ष्यमा है, नयाँ सिजन फेरिरहेको उपलक्ष्यमा सम्पूर्ण मेरो पुलामी परिवार नभएर सम्पूर्ण मेरो हाम्रा पुलामीका चेलीबेटीहरू सम्पूर्णलाई धेरै धेरै यो माघे सक्रान्तिको शुभकामना दिँदै बिदा हुन चाहन्छु। सम्पूर्णलाई नमस्कार, साइनो अनुसारको। Thank you.
र हामीलाई किन जरुरी छ चेलीबेटी कार्यक्रम, दाजुभाइको कार्यक्रम? यो जरुरी छ कि हाम्रो आउनेवाले पुस्ताले हाम्रा पुर्खाहरूलाई पनि चिन्न सकुन् भनेर यो कार्यक्रम राखेको। यसै तरह अब धेरै नबोलिकन अर्को मन्तव्य छ बुवा प्रेमबहादुर थापा पुलामीज्यूलाई सानो र मिठो मन्तव्य दिनलाई म अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। नेपाल मगर सङ्घ भन्दाखेरि तराईबासी पुलामी थापा मगरहरूको यो माघे सक्रान्ति भनेको मगरहरूको लागि एकदमै राम्रो र सबभन्दा ठुलो त्योहार मानिन्छ। माघे सक्रान्ति मिन्स माघ महिनामा आउने पहिलो सङ्क्रान्तिको दिनमा मगरहरूले चेलीबेटीहरूलाई बोलाएर राख्ने कार्यक्रम रहेको हुँदाखेरि यो कार्यक्रम तराईबासी पुलामी।
भर्खरै 60वटा कुर्ची महँगो दाइ, यहाँ चेलीबेटीहरू आउँदाखेरि पूर्ण बस्न पाएनन्, अब 60वटा कुर्ची म हालिदिन्छु दाइ भनेर अहिले भर्खर मलाई भनिसकेको कारणले फेरि पनि श्यामबहादुर मेरो भाइलाई उठेर सम्पूर्ण लेखबाट स्वागत गरिदिनु हुन, ताली बजाएर सत्कार गरिदिनु म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै गरेर हाम्रो संरचनाहरू पुरा गर्नको लागि खास गरी अहिलेसम्म मैले आएको सबैले किन गराएको छ भन्दा हुन्, तर यो गर्नको लागि कराउनै पर्ने रहेछ। मैले बाबुआमाले हामीलाई किन गाली गर्छन् भन्ने कुरा मैले अहिले आएर चाल पाइरहेको छु। कसैलाई पनि गाली गर्नुको कारण त केही न केही होला भनेर रहेछ, त्यही मलाई अब सोच्नु होला। मैले यहाँ गर्नको लागि। र यसै गरी कल्पना पुलामी थापा मगरलाई पनि पछाडि फर्केर सबैलाई नमस्कार गरिदिन म विनम्र अनुरोध गर्दछु। उहाँहरू अस्ट्रेलियाबाट आएर यहाँ आज हजुरहरूको सामुन्ने यसै गरेर हाम्रो वेदप्रकाश भीमाको छोरा पनि अस्ट्रेलियामा ब्याचलर गरेर उहाँ नोकरी सुरु गरेको छ। त्यसैले सबिन पुलामी थापा मगरलाई पनि उभिएर पछाडि सबलाई नमस्कार गरिदिन हुन विनम्र अनुरोध गर्छु भन्दै यसो गरेर हाम्रो एउटा देव छ, देव थापालाई पनि उभिएर पछाडि सबैले नमस्कार गरिदिनु। यो कान्छो छोरा हो हाम्रो उसको, यो पनि अस्ट्रेलिया बसेको छ, नेपाली कम आउँछ तर बुझ्छ जे होस्। र यसरी हामीले मैले यिनीहरूलाई चिनाएको कारण थियो खास गरी।
ताली ताली ताली। और सहयोग गर्नुहुन्छ उहाँले, विदेशमा हुनुहुन्छ, $100, $200। यसै तरह श्याम बहादुर कल्पना पुलामी थापा मगर, तराईबासी पुलामी थापा मगर समाज परिवारका सदस्य, कर्मठलो अस्ट्रेलिया सिडनी गराउँदै आउनुभएको सामाजिक तथा सांस्कृतिक परोपकारी कार्यक्रमका सञ्चालक गर्न तन मनको वचनले सहयोग गर्ने सधैँ गर्दै आउनुभएको हाल केही समयका लागि अस्ट्रेलियाबाट अवकाशको आएको उहाँलाई यस तराईबासी पुलामी थापा मगर समाज परिवारबाट सम्मान स्वरूप सम्मान पत्र प्रदान गरेको छ।
अलि उता, अलि उता जाऊ, अलि उता।
उनको सुस्वास्थ्य र उज्जवल भविष्यको कामना गर्दै उहाँले यस हलको लागि 60वटा कुर्सीको पनि अहिले डिमान्ड दिनुभएको छ। उहाँलाई सम्मान पत्र प्रदान गरिदिन अनुरोध गर्दछु। यसै तरह अर्को हुनुहुन्छ विक्रम पुलामी थापा, तराईबासी पुलामी थापा मगर समाज परिवारका सदस्य, कर्मठलो युए। ओके, उहाँ हुनुहुन्न, उहाँलाई अर्को प्रोग्राममा भएकोमा उहाँलाई यस तराईबासी पुलामी थापा मगर समाज परिवारबाट सम्मान र स्वरूप सम्मान पत्र प्रदान गरिएको छ। सुस्वास्थ्य अनि उज्जवल भविष्यको लागि कामना गर्दै उहाँलाई आगेको रास्ता और सुगम होस्।
खै कता कता
अब यस कार्यक्रमलाई समापन गर्नका निम्ति यस कार्यक्रमका अध्यक्ष तथा यहाँ तराईबासी पुलामी थापा समाजका अध्यक्ष श्री नरबहादुर पुलामी थापाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक तपाईँको माझबाट बिदा हुन जान्छु। जय देश, जय नेपाल, जय जय बाबा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू तथा आदरणीय दाजु सुबेदार धनबहादुर पुलामी थापा मगरज्यूलाई। आज तराईबासी पुलामी थापा मगरले हाम्रो चेलीबेटीलाई यो माघे सङ्क्रान्तिको उपलक्ष्यमा यो कार्यक्रम गरिरहेको अवसर यहाँलाई अवगत छ।
त्यसलाई पनि एउटा भाँडामा राख्नु पर्ने थियो नि।
पछि भेट माया यो मन बाजा चङ्गा, हजुर यो मन बाजा चङ्गा।
यो ताल बिग्रियो, सबै नाच्नुपर्छ। दिदी हो हो हो। भएन यो गाना सोलो भयो।